कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 बोलचौरमा रहेको कैलाशधाम तीर्थस्थल जगतगुरु आश्रमद्वारा सञ्चालित कामधेनु गौशालामा रहेका गाईहरूको आहाराको लागि सनातन गौ संरक्षण अभियान युएईद्वारा 31,400 रुपियाँ बराबरको पशु आहार सहयोग हस्तान्तरण गरिएको छ। आइतबार कैलाशधाम क्षेत्रमा एक कार्यक्रमको आयोजना गर्दै सनातन गौ संरक्षण अभियान युएईका अध्यक्ष रमा पन्थी र सागर दाहालले गौशालामा रहेका गाईको आहाराको लागि पठाएको रु 31,400 रुपियाँ बराबरको पशु आहार सहयोग सामग्री हस्तान्तरण गरिएको हो। कैलाशधाम तीर्थस्थल कामधेनु गौशालामा रहेका गाईलाई चारा, बरान, नुन, पिना तथा औषधि हस्तान्तरण गरिएको हो। सनातन गौ संरक्षण अभियान युएईका अध्यक्ष रमा पन्थी र सागर दाहालले गौशालामा रहेका गाईको आहाराको लागि पठाएको रु 31,400 मूल्य बराबरको पशु आहार कैलाशधाम तीर्थस्थल बलचौरका अध्यक्ष खडानन्द सापकोटा र गौशाला व्यवस्थापक प्रमुख जीवन रिमाललाई हिन्दू जागरण नेपालका कैलाली जिल्ला अध्यक्ष टङ्कबहादुर देउवा र जिल्ला सचिव मिनराज ढुङ्गानाले हस्तान्तरण गर्नुभएको हो। हिन्दू जागरण नेपाल कैलालीका जिल्ला अध्यक्ष टङ्कबहादुर देउवाको सभापतित्वमा भएको सहयोग हस्तान्तरण कार्यक्रममा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर साई प्रमुख अतिथि रहनु भएको थियो। सहयोग हस्तान्तरण गर्दै वडा अध्यक्ष साईले कैलाशधाममा रहेका गौमाताको आहाराको लागि विदेशी भूमिमा रहेर पनि गर्नुभएको सहयोगका लागि सहयोगी दाता सनातन गौ संरक्षण अभियान युएईका अध्यक्ष रमा पन्थी र सागर दाहाललाई धन्यवाद दिनुभएको थियो। अहिले गौ संरक्षणमा चुनौती रहेको बताउँदै वडा अध्यक्ष साईले वडाको सहयोगले मात्र संरक्षण गर्ने सम्भावना नरहेको र पालिका, प्रदेश र सङ्घीय सरकार पनि गौ संरक्षणको लागि गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो।
अध्यक्षका हैसियतले म दुःखका साथ भन्छु, योलाई पूर्ण रूपमा संरक्षण गर्न सक्ने हैसियत वार्ड अध्यक्षका रूपमा मसँग पनि छैन। त्यो नगरपालिकासँग हुनसक्छ, प्रदेश सरकारसँग हुनसक्छ या सङ्घीय सरकारसँग हुनसक्छ। कृपया गाई भनेको हाम्रो माता हो, गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो। यो राष्ट्रिय जनावरलाई हामीले संरक्षण गर्नुपर्छ, यो जनावरलाई हामीले सुरक्षितसम्म राख्नुपर्छ र यो गाईबाट, गौमाताबाट आउने दुधहरू, दुधका विभिन्न औषधिहरू, घिउहरू, गौमूत्रहरू, गोबरहरू, यसले पनि थुप्रो औषधिहरू बन्ने सम्भावनाहरू रहेको छ र यतापट्टि कसैको पनि ध्यान जान सकेको अवस्था छैन। मेरो ध्यान गएको थियो, मैले यो पूर्ण रूपमा भन्नै पर्छ, म यसलाई पूर्ण रूपमा संरक्षण गर्न सक्ने हैसियत, पूर्ण रूपमा संरक्षण गर्न सक्ने बजेट वार्डमा केही पनि हुँदैन। जो जससँग सम्बन्धित छ, स्थानीय तह, नगरपालिका सरकार, प्रदेश सरकार, सङ्घ सरकार, कृपया यो गौहरूलाई संरक्षण गरिदिनका लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, हार्दिक अनुरोध गर्दछु। विशेष गरिकन आज युएईको साथीहरू जो गौ संरक्षण अभियानमा जोडिनु भएको छ, अध्यक्षज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस
कार्यक्रममा विश्व हिन्दू एकता परिषद नेपाल कैलाशधाम तीर्थस्थल जगतगुरु आश्रम बलचौरका अध्यक्ष खडानन्द सापकोटाले कामधेनु गौशालामा रहेका गाईलाई गरेको सहयोगप्रति सहयोगी मनलाई धन्यवाद दिँदै गौशालामा रहेका गाईको संरक्षणको लागि संस्थाले अक्षय कोषको स्थापना गर्न लागेको समेत बताउनुभयो।
यो नुन, ब्रान अनि औषधि, पिना, यो सामग्रीहरू लिएर हाम्रो गौ संरक्षण समिति युएईका साथीहरूले जुन सहयोग गर्नुभएको छ, हाम्रो आदरणीय अभियन्ता मिनराज ढुङ्गाना मार्फत म हृदयदेखि उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मिनराज ढुङ्गानाज्यू लगायत हाम्रो हिन्दू जागरण नेपालका सबै अभियन्ताहरूलाई।
हिन्दू जागरण नेपाल कैलालीका जिल्ला अध्यक्ष टङ्कबहादुर देउवाले गौमाताको संरक्षणको लागि सबै गम्भीर हुनुपर्ने बताउनुभयो।
सनातन गौ संरक्षण अभियान युएई हाम्रो हिन्दू जागरण नेपालबाट आबद्धता भएको एक संस्था र रमा पन्त दिजु विशेष गरी र सागर दाहाल सर, तपाईँ दुइटैलाई धेरै धेरै धन्यवादका साथै हामीले गौमाताको लागि तपाईँहरूले जो गर्ने एउटा जमर्को गरिदिनु भयो त्यसको लागि हामी तपाईँप्रति कृतज्ञता छौँ, प्रकट गर्दछौँ र नतमस्तक छौँ। गौ एउटा पशु मात्रै नभएर एउटा सनातन धर्मको एउटा प्रतीक, एउटा हाम्रो चिन्ह, एउटा सनातन धर्मको एउटा प्रतीक, एउटा माता, एउटा देवीको रूपमा भएको कारणले हामीले बारम्बार गौमाताको लागि धेरै प्रयास गऱ्यौँ। योभन्दा पूर्वका हामी घटनाहरू पनि अलिअलि म स्मरण गराउन चाहन्छु।
हिन्दू जागरण नेपालका कैलाली जिल्ला सचिव मिनराज ढुङ्गानाले विदेशी भूमिमा रहेर पनि सनातन गौ संरक्षण अभियान युएईका अध्यक्ष रमा पन्थी र सागर दाहालले कैलाशधाम तीर्थस्थलको कामधेनु गौशालामा रहेका गाईको लागि गर्नुभएको रु 31,400 रुपियाँ बराबरको पशु आहार खरिद गरी गौशाला समितिलाई जनप्रतिनिधिको रोबरमा हस्तान्तरण गर्नुभएको थियो।
गौ संरक्षण अभियान युएईका संस्थापक अध्यक्ष रमा पन्थीज्यू, हाल अध्यक्ष सागर दाहालज्यूलाई हाम्रो कैलाशधाम तीर्थस्थल हार्दिक धन्यवाद दिन चाहन्छ। 1200, पिना छ 7000, नुन ढिका छ 6000, त्यस्तै गरेर गौमातालाई औषधि छ 3550, ब्यानरको पनि उहाँले दिनुभएको छ 700, तर 750 लागि छ र ढुवानी 1200 छ, 31,700।
2056 सालदेखि कैलाशधाम तीर्थस्थल कामधेनु गौशालामा 300 बढी गाईको संरक्षण गरिँदै आएको छ। सहयोग हस्तान्तरण कार्यक्रममा गौ संरक्षण अभियन्ता दिलबहादुर शाही लगायतकाको सहभागिता रहेको थियो। गौशालामा रु 31,700 बराबरको पशु आहार सहयोग गर्ने युएई निवासी रमा पन्थी र सागर दाहाललाई कैलाशधाम तीर्थस्थलले धन्यवाद समेत ज्ञापन गरेको छ।